हेलो साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज म तपाईहरुलाई सिम्पल तरिकाबाट यो न्युबर्नदेखि 1-1.5 वर्षको बेबीलाई ठिक्क हुने यो मोजा बनाउन सिकाउँदैछु। यो मोजा बनाउन एकदम सजिलो छ। सिम्पल केबल डिजाइन युज गरेको छु। तपाईहरुले सजिलो तरिकाले बनाउन सक्नुहुन्छ। ल हामी पनि बनाउन सुरु गरौँ है त। यो मोजा चाहिँ मैले यो बेसको पार्टबाट सुरु गरेको छु। यसको लागि चाहिँ मैले 33 घर राखेको छु। यो हाम्रो चाहिँ अहिले यो उल्टो पार्टमा रहेको छ। यो उल्टो पार्ट चाहिँ सरसर्ती एक लाइन चाहिँ सरसर्ती बुनेर सकाउने, यसरी सुल्टै सुल्टो। हामी चाहिँ यो अब सुल्टो पार्टमा आइसकेको छौँ। सुल्टो पार्टमा आइसकेपछि एक घर बुन्ने अनि यसरी धागो खप्टाएर चाहिँ एक घर बढाउने, त्यसपछि सरसर्ती 15 घर चाहिँ सुल्टै सुल्टो बनाउने। यसरी यो 15 घर बुनिसकेपछि फेरि हामी यहाँ एक घर बढाउने अनि फेरि एक घर चाहिँ बुन्ने सुल्टै, फेरि एक घर बुनिसकेपछि फेरि एक घर बढाउने अनि फेरि सरसर्ती 15 घर चाहिँ बुन्ने। यसरी 15 घर बुनिसकेपछि चाहिँ फेरि एक घर बढाएर यो घर चाहिँ यो बाँकी रहेको एक घर सुल्टो बुन्ने। अनि फेरि हामी यो उल्टो साइडमा आइसकेको छौँ। उल्टो साइडमा चाहिँ पुरै घर सुल्टै सुल्टो बुनेर यो एक लाइन चाहिँ सकाउने, जुन हामीले बढाएको घर छ यसलाई पनि सुल्टै बनाउने, पुरै घर सुल्टै सुल्टो बुनेर एक लाइन सबै सकाउने उल्टोमा चाहिँ। म चाहिँ फेरि यो सुल्टो पार्टमा आइसकेको छु। अब फेरि अघि हामीले एक घर बुनेर घर बढाएको थियौँ भने अब चाहिँ दुई घर बुन्ने अनि फेरि एक घर बढाउने, अनि एक घर बढाइसकेपछि 15 घर चाहिँ अघि जस्तै सरसर बुन्ने सुल्टै सुल्टो। यसरी 15 घर सुल्टै सुल्टो बनाइसकेपछि फेरि एक घर बढाउने अनि 3 घर चाहिँ सुल्टै सुल्टो बुन्ने, फेरि एक घर बढाउने अनि फेरि 15 घर बुन्ने सुल्टै सुल्टो। यसरी 15 घर बुनिसकेपछि फेरि एक घर बढाउने अनि यो बाँकी रहेको दुई घर चाहिँ बुन्ने यसरी। अब फेरि हामी उल्टो पार्टमा आइसकेको छौँ। उल्टो पार्टमा चाहिँ सुल्टै सुल्टो बुनेर एक लाइन पुरै बुनेर सकाउने यसरी। म चाहिँ फेरि यो सुल्टो पार्टमा आइसकेको छु। अघि हामीले दुई घर बुनेर एक घर बढाएको थियौँ। अब चाहिँ हामी फेरि 3 घर बुन्ने यसरी अनि फेरि एक घर बढाउने यसरी। अब फेरि 15 घर चाहिँ सरसर बुन्ने। यसरी 15 घर बुनिसकेपछि फेरि एक घर चाहिँ बढाउने अनि फेरि 1 2 3 यसरी 3 4 5 5 घर बुनिसकेपछि फेरि एक घर बढाउने अनि फेरि 15 घर बुन्ने अनि यहाँ 3 घर बाँकी भएपछि चाहिँ एक घर बढाउने 1। अब फेरि हामी सरसर 15 घर चाहिँ सरसर बुनेर सकाउने। यसरी 15 घर बुनिसकेपछि फेरि एक घर बढाउने अनि 3 घर चाहिँ सुल्टै सुल्टो बुन्ने। अब फेरि हामी यो उल्टो साइडमा आइसकेको छौँ। उल्टो साइडमा चाहिँ एक लाइन पुरै सुल्टै सुल्टो बुनेर सकाउने। यसरी घर बढाउने क्रममा चाहिँ मैले चाहिँ यो हाम्रो यो 1 2 यो शुद्ध गरेर काँटीमा शुद्ध गरेर 3वटा होल बनिसकेको छ। यो चाहिँ 5वटा होल नबढुन्जेल हामी घर बढाउँदै जाने।
मेरो चाहिँ यो घर बढाएर उल्टो साइडमा आइसकेको छु। अनि 1 2 3 4 5, पाँचवटा होल चाहिँ बनिसकेको छ मेरो। अब चाहिँ हामी 21 घर सुल्टै सुल्टो बुन्ने यसरी। यसरी 21 घर सुल्टो सुल्टो बनाइसकेपछि चाहिँ अब हामी यो पार्ट जुन हाम्रो यो अगाडिको दुईवटा नागबेली बनाएको छौँ यो पार्टको लागि चाहिँ 11 घर छुटाउने। त्यसको लागि मैले 5 घर सुल्टो 1 घर उल्टो 5 घर सुल्टो गरेर छुटाएको छु। यसरी 5 घर चाहिँ सुल्टो, अनि फेरि 1 घर उल्टो, अनि फेरि 5 घर सुल्टो। यो लाइनमा चाहिँ चारवटा सुल्टो बनाइसकेपछि 5 घरको पालोमा चाहिँ यसरी यतापट्टि जुन हाम्रो यो यतापट्टि 21 घर छोडेको छौँ त्यसको 1 घर र यो 5 घरको 1 घर गरेर चाहिँ यसरी 2 घरलाई 1 घर बनाउने। अनि फेरि हामी यसरी 5 घर उल्टो 1 घर सुल्टो अनि फेरि 5 घर उल्टो गरेर चाहिँ बुन्ने। यसरी 1 2 3 4 5, हामीले बिचमा राखेको 1 घर उल्टो चाहिँ अब सुल्टो हुन्छ। फेरि 5 घर उल्टो बनाउने, फर्स्टमा चाहिँ 4 घर चाहिँ उल्टो बनाउने यसरी। अनि जुन यो 1 घर छ यो 1 घर अनि हाम्रो जुन यो 21 घरको 1 घर यसरी चाहिँ यो घरलाई चाहिँ यसरी बन्द गर्ने, 2 घरलाई 1 घर बनाएर चाहिँ हाम्रो यो पार्टमा चाहिँ 11 घर चाहिँ बाँकी, 11 घर नै बाँकी रहन्छ। यताको चाहिँ हामीले एक एक घर चाहिँ घटाइसकेको छौँ। अब हामीले चाहिँ 1 घर उठाउने अनि यो हामीले जुन यता साइडमा 5 घर राखेको थियो यसमा चाहिँ 4 घरको चाहिँ हामी नागबेली केबल डिजाइन बनाउने। यसरी यो बटारेर तपाईलाई मनपर्छ भने यो साइडमा चाहिँ एउटा मात्रै केबल डिजाइन पनि बनाउन सक्नुहुन्छ। अब चाहिँ यसरी 4 घर पुरै निकालेर 2 घर यता, यसरी 2 घर यता अनि 2 घर चाहिँ यता राख्ने अनि सुल्टै सुल्टो बुन्ने यो 4 घरलाई। अनि जुन हाम्रो बिचको उल्टो एक घर यसलाई चाहिँ उल्टै बनाउने। अघि जसरी हामीले यहाँ 4 घरको केबल बनाएको थियौँ यहाँ पनि त्यसरी बनाउने। यसरी 2 घर यता लाने अनि 2 घरलाई अगाडि ल्याउने यसरी, अनि सुल्टै सुल्टो बुन्ने 4 घरलाई। अनि फेरि हामी यो साइडमा छौँ, यो साइडमा फेरि हामी एक घर घटाउने। यसको लागि चाहिँ यसरी तलबाट घटाउने हुन्छ, माथिबाट घटाउने हुन्छ। यसरी यसरी एक घर घटाउने, 2 घर गर्ने, एक घर। अब हाम्रो यो पार्टमा चाहिँ घर घट्दै जान्छ अनि हामी यो केबल डिजाइन बनाउँदै जाने। एक, अब उल्टो पार्टमा छौँ, उल्टोमा उल्टो, सुल्टोमा सुल्टो, 11 घर मात्रै बुन्ने। फेरि हामी उल्टो पार्टको लास्ट घर, 11 घरको लास्ट घरमा चाहिँ यतापट्टिको घरलाई घटाउने। यो हाम्रो जुन काठीमा 21 घरको साइडको थियो, अब 20 भएको थियो, फेरि हामी एक घर चाहिँ यो दुई घरलाई एक घर बनाएर यसरी चाहिँ घर घटाउने। लास्टमा चाहिँ फेरि एक घर उठाउने अनि 4 घर सुल्टो, फेरि एक घर उल्टो, फेरि यसरी नै 4 घर सुल्टो बनाउने पहिला, अनि फेरि हाम्रो जो घर घटाउने पालो आइसकेको छ। यसरी यहाँको एक घर अनि यहाँको एक घर, दुई घरलाई एक घर बनाएर चाहिँ घर घटाउने। यसरी चाहिँ यो घर चाहिँ यो जोड्दै जान्छ। यसरी यो जोडिँदै गएर यो पार्टमा चाहिँ यसरी यो पार्ट बन्छ। यो यसरी फेरि हामी यो उल्टो पार्टमा आइसकेको छौँ। उल्टो पार्टमा चाहिँ फेरि उल्टो छ भने उल्टो, सुल्टो छ भने सुल्टो, अनि लास्टमा आएर हामी यहाँ चाहिँ एउटा घर चाहिँ घटाउने, सरसर बुन्ने। यसरी म चाहिँ यो उल्टो पार्टको यो 11 घरको लास्टमा आइसकेको छु। यसरी दुई घरलाई एक घर गर्ने अनि घर घटाउने। फेरि हामी यो सुल्टो पार्टमा आइसकेको छौँ। यसरी हाम्रो यो अहिले केबल डिजाइन बनाउने बेला भएको छैन, त्यही भएर उल्टो छ भने सुल्टो, सुल्टो छ भने उल्टो बनाउने अनि यो 11 घरको यो लास्टमा आएर चाहिँ घर घटाउने। चाहिँ यो 11 घरको लास्ट यो सुल्टो पार्टमा छौँ। अब फेरि हामी यसरी तलबाट दुई घरलाई एक घर गरेर चाहिँ यतापट्टिको घर घटाउने। यसरी फेरि हामी यो उल्टो पार्टमा छौँ। सरसर्ती उल्टो छ भने उल्टो, सुल्टो छ भने सुल्टो बुनेर लास्टमा चाहिँ एक घर बुनेर सकाउने, लास्टमा एक घर घटाएर सकाउने। फेरि यो 11 घरको लास्टमा आइसकेको छौँ। यसरी एक घर चाहिँ घटाउने। मेरो चाहिँ यो 6 लाइन भइसकेको छ। अब चाहिँ हामीले फेरि अघि जस्तै यहाँ केबल डिजाइन बनाउने। यसरी यो दुई घरलाई चाहिँ अगाडि बुन्ने। यसरी 1 2, अनि यो अगाडिको घरलाई चाहिँ पछाडि, फेरि एक घर उल्टो। फेरि अघि हामीले यहाँ जस्तै यहाँ पनि केबल डिजाइन बनाउने। तपाईलाई यसरी निकालेर सजिलो लाग्छ भने निकालेर बनाउन सक्नुहुन्छ। यसरी पछाडिको अगाडि, अगाडिको पछाडि, अनि फेरि सुल्टै सुल्टो बनाउने। यसरी यसरी जो अनि यो लास्ट एक घर रहेको यसरी सुल्टै सुल्टो बनाउने। अनि यो लास्टको एक घर रहेको छ, यसलाई चाहिँ हामी यसरी घर घटाउने। यसरी यो 11 घरलाई चाहिँ सुल्टोमा सुल्टो, उल्टोमा उल्टो बुन्ने अनि 6 लाइनमा चाहिँ यो केबल डिजाइन बनाउने। यसरी बनाउने अनि साइड साइडको घर घटाएर चाहिँ यो काँटीमा 13 घर नहुन्जेलसम्म, दुवै साइडमा 13 13 घर नहुन्जेलसम्म चाहिँ सरसर घटाउने। फेरि हामी उल्टो साइडमा आइसकेका थियौँ, उल्टो उल्टो बुन्ने, 13 13 घर नहुन्जेलसम्म चाहिँ घर घटाएर सकाउने। मेरो चाहिँ यो दुवै साइडको काँटीमा चाहिँ 13 13 घर बाँकी भइसकेको छ। यो बिचको 11 घर अघि हामीले यहाँबाट सुरु गरेको थियौँ, त्यही भएर हामी अब यो साइडमा गएर चाहिँ सरसर्ती यो बाँकी रहेको 13 घर चाहिँ सुल्टै सुल्टो बुनेर सकाउने। हाम्रो चाहिँ यो तलको जुन यो पार्ट छ, हाम्रो चाहिँ यो पार्ट चाहिँ रेडी भइसकेको छ। अब हामीले यो बोर्डरको पार्ट चाहिँ बनाउने यो उल्टोबाट। अब हामी यो पार्टमा छौँ, उल्टो पार्टमा छौँ। अब हामीले चाहिँ अब योभन्दा माथि चाहिँ बोर्डर बनाउने, एक घर सुल्टो एक घर उल्टो। यसरी बोर्डर बनाउँदा चाहिँ हामीले 10 लाइन चाहिँ एक घर सुल्टो एक घर उल्टो गरेर चाहिँ बोर्डर बनाउने। मैले चाहिँ 10 लाइन मात्रै बनाएको छु, तपाईहरू आफ्नो आवश्यकता अनुसार लामो या छोटो बनाउन सक्नुहुन्छ, कति आवश्यक पर्छ। मैले चाहिँ 10 लाइन मात्रै बनाउन लागेको छु। यसरी एक घर सुल्टो एक घर उल्टो, सिम्पल बोर्डर 10 लाइन बनाएर चाहिँ सकाउने। यो अब चाहिँ हामीले यो पुरै घर बनाउने। अघि हामीले 11 मात्रै बनाएको थियो भने अब यहाँको 13 13 प्लस 11 सबै घर चाहिँ बुन्ने बोर्डर। मेरो चाहिँ यो बोर्डर 10 लाइनको भइसकेको छ। अब चाहिँ हामी घर बन्द गर्ने। यसरी यो बोर्डर बनाउँदाखेरि चाहिँ सुल्टो छ भने सुल्टो, उल्टो छ भने उल्टो बुन्ने अनि यसरी चाहिँ यो घर बन्द गर्ने। फेरि हाम्रो यहाँ उल्टो रहेको छ, फेरि यसरी धागो अगाडि ल्याएर उल्टो बुन्ने अनि फेरि घर बन्द गर्ने। फेरि यो सुल्टो छ, सुल्टो बुन्ने अनि फेरि घर बन्द गर्ने। यसरी यो पुरै घर बन्द गर्ने अनि हाम्रो यो घर पुरै बन्द गरेर चाहिँ यो पार्ट पनि यसरी सिलाएर चाहिँ सकाउने। मेरो चाहिँ यो घर बन्द गरेर सिलाएर पनि सकिसकेको छ। मेरो चाहिँ दुईवटै यो बेबीको मोजा रेडी भइसकेको छ। तपाईहरु पनि सजिलो तरिकाले बनाउन सक्नुहुन्छ। यदि तपाईहरुलाई मेरो भिडियो मन परेमा मेरो च्यानललाई लाइक एन्ड सब्स्क्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।